नेपाल HD television अब तपाई सँगसँगै।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ जी नेपाल HD television. मुस्लिम समुदायको धर्म, सांस्कृतिक वेशभूषा, रीतिरिवाज तथा हिजो र आजको सामाजिक वातावरणसँग जोडिएको कार्यक्रम पैगाम मुस्लिम लिएर म प्रस्तोता मोहम्मद जियाउल हक उपस्थित भएको छु। यो कार्यक्रम मुस्लिम समुदायको रीतिरिवाजका बारेमा ज्ञानवर्धक जानकारी गराउनुका साथै समुदायभित्र रहेका विभिन्न समस्याको पनि उठान गरी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्दछ। यसै सिलसिलामा आज हामीले आफ्नो स्टुडियोमा निम्त्याएका छौँ मौलानाहरूको तर्फबाट, उलमाको तर्फबाट उहाँका प्रतिनिधि प्रधानाध्यापक शब्बीर राई, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 जामिया चिश्तिया रहमतुल उलूमका प्रिन्सिपल शब्बीर राईजीलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू।
अस्सलामु अलैकुम। वालेकुम अस्सलाम रहमतुल्लाहि तआला वबरकातुहू।
आरामै हुनुहुन्छ?
एकदम आराम छ। र आज यो मलाई चाहिने उलमाको तर्फबाट र राष्ट्रिय मुस्लिम उलमा काउन्सिलको तर्फबाट आज यो जी नेपाल HD टेलिभिजनमा मलाई चाहिने यो शिक्षाको बारेमा र मदरसाहरूको समस्याको बारेमा उलमाहरूले निर्णय गर्नुभएकोमा सम्पूर्ण मुस्लिम समुदाय र उलमा, राष्ट्रिय उलमा काउन्सिल र मौलानाहरूको तर्फबाट मेरो अस्सलाम वालेकुम।
हजुर।
और यस बहुत यो म चाहिने एकदम आफूलाई हर्षित ठान्छु यो मदरसाको शिक्षाको बारेमा जुन वहाँ जी नेपाल HD टेलिभिजनले मलाई चाहिने मदरसाको विषयको बारेमा, मदरसामा भएका समस्याहरूको बारेमा उजागर गर्नको लागि यो टेलिभिजनमा निम्त्याउनु भएकोमा यो सम्पूर्ण HD नेपालका टेलिभिजन कार्यकर्ताहरूलाई म आफ्नो तर्फबाट र राष्ट्रिय मुस्लिम काउन्सिल उलमा सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ आज हामीले हजुरसँग मदरसा शिक्षालाई तपाईँले भन्नुभयो नि, मदरसा शिक्षामा अहिलेको हालको अवस्थामा आइरहेको समस्याको बारेमा हामीले केही कुराकानी गर्नेछौँ हजुरसँग।
हजुर,
सर्वप्रथम तपाईँहरूको मदरसा सम्बन्धी अहिले हालको अवस्थामा के समस्या रहेको छ?
अब यसमा मदरसाको सन्दर्भमा प्रश्न गर्दाखेरि यो हाम्रो समुदायमा र हाम्रो समाजमा, मुस्लिम समाजमा
हजुर हजुर
यो 2063 सालदेखि त्योभन्दा पहिला पनि मदरसाहरू मस्जिदका इमामहरूबाट रिलेटेड थिए।
हजुर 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 हजुर
जुन मस्जिदका इमाम हुन्थे उनीहरू 20, 30, 50, 60 बच्चालाई मदरसा बनाएर शिक्षा दिने गर्थे।
हजुर
त्यसपछि नेपाल सरकारले यो नेकपा माओवादीको आन्दोलन पश्चात 2063 सालमा मदरसालाई अब एजुकेसन फर अलको तहतमा अब मुस्लिमका बालबालिकाहरू राष्ट्रिय शिक्षाबाट वञ्चित भइरहेका छन्।
हजुर
यिनीहरू पनि राष्ट्रका नागरिक हुन्, यिनीहरूलाई पनि नेपाली शिक्षा अर्थात् राष्ट्रिय शिक्षामा समाहित गर्नुपर्छ। त्यो उद्देश्यका साथ यो पुरै नेपालभरि मदरसाहरूलाई पनि दर्ता जिल्ला शिक्षा कार्यालयमा दर्ता आबद्ध गर्ने प्रक्रिया सञ्चालन गर्यो। 2063 सालमा मदरसा दर्ता त भए र सञ्चालन भयो। त्यो बेला जिल्ला शिक्षा कार्यालयले आफ्नो राष्ट्रिय ढुकुटीबाट केही मदरसाहरूलाई राहत प्रदान गर्यो र ती केही मदरसाहरूलाई उसले अनुदान प्रदान गर्यो। त्यो प्रक्रिया चल्दा रह्यो र शिक्षा मन्त्री रेणुका प्रसाद यादवको पालामा यो बाँके जिल्लामा 63-64वटा राहत कोटा आयो। त्यो राहत कोटाको लागि अब सबै मदरसाहरूको घुइँचो लाग्यो। दर्ता भएका मदरसाहरू, केही मदरसाहरू जसको जोस जाँगर थियो त्यो पहुँच भयो, तिनीहरू राहत लिएर गए। केही मदरसाहरू जुन गाउँमा थिए, टाढा टाढा थिए, उनीहरूको पहुँच जिल्ला शिक्षा कार्यालयमा हुन सकेन र उनीहरूलाई के गर्यो भने अब यिनीहरूलाई राहत एकमुष्ट अनुदान राहतको रूपमा चाहिने सञ्चालन गर्नुपर्ने बाध्यता भयो। त्यो कुरा चल्दै सुरु सुरुमा एकमुष्ट अनुदानवालालाई पनि जिल्ला शिक्षा कार्यालयले अडिट लेखा परीक्षणको खर्च र चाहिने सामग्रीहरूको खर्च दिँदै आएको थियो, शिक्षा कार्यालयले दिँदै आएको थियो।
हजुर हजुर, शिक्षा कार्यालयले दिँदै आएको छ।
त्यसपछि यो चुनाव हो, चुनाव भइसके पश्चात प्रतिनिधि सभाविहीन त्यो अवस्था थियो त्यो बेलाको 63-64 आन्दोलन पश्चात। अब 2072 सालमा प्रतिनिधिहरू चयन भए। त्यसपछि त्यो चाहिने फेडरल सिस्टम भयो। फेडरल सिस्टमबाट चाहिने नेपालगञ्ज उपमहानगरपालिका र डोलवा गाउँपालिका विभिन्न पालिकाहरू बने र नेपालगञ्ज नगरपालिका जुन जिल्ला शिक्षा कार्यालयले नेतृत्व गर्थ्यो त्यो नेपालगञ्ज नगरपालिकालाई आफ्नो सम्पूर्ण डाटाहरू मदरसाहरूको बुझायो, नेपालगञ्ज उपमहानगरपालिकालाई बुझायो।
हजुर,
त्यो बुझाइसके पश्चात यो उपमहानगरपालिकाले त्यो चाहिने जुन स्टेसनरीको खर्च थियो, अडिट लेखा परीक्षणको खर्च थियो, पेन ड्राइभको खर्च थियो, त्यो कट्टा गर्यो, मात्रै मदरसालाई 2,41,000 अनुदान दिँदै अहिलेसम्म आएको छ।
अहिले खास समस्या तपाईँको जस्तो अहिले खास तपाईँले जुन ब्रिफिङ गर्दै हुनुहुन्छ नि, भन्दै हुनुहुन्छ नि, अहिलेको अवस्थामा खास समस्या के हो?
हजुर,
यो त पहिलाको कुरा भयो कि सिस्टम कसरी आयो, अहिलेको खास समस्या तपाईँको के हो अहिले?
अहिलेको खास समस्या के हो भने कुनै पनि मदरसा कक्षा 1 पनि सञ्चालन भएका छन्, 2 सम्म पनि सञ्चालन भए, 3 सम्म पनि, 5 कक्षामा र एसएलसी सम्म पनि केही मदरसाहरू जुन प्रोग्रेस गरेका छन् त्यो सञ्चालन भएका छन्।
अहिले त तपाईँको यो मदरसामा यो तपाईँको दिनी तालिमातको साथसाथ नेपाली सिलेबसको अनुसार पनि त पाठ्यक्रम उ गरेछ नि त्यसमा।
त्यही त म भन्छु, नेपाल सरकारले त्यसमा के गर्यो भने राष्ट्रिय शिक्षामा मूलधारमा यिनीहरूको बालबालिका आउन् भन्ने उसले सम्पूर्ण जुन नेपाल सरकारले निर्धारण गरेको पाठ्य पुस्तकलाई मदरसामा समावेश गर्यो।
हजुर हजुर हजुर
त्यो अनुसार अब मदरसामा समावेश गरिसके पश्चात त मौलानाहरू त अब त्यो चाहिने पढाउनै सक्दैन। त्यसपछि त्यहाँ के गर्यो भने अब शिक्षक राख्नु पर्यो।
हजुर
शिक्षक राख्दाखेरि अब कक्षा 2 सम्म मान्यता छ भने दुईटा शिक्षक अवश्य हुनुपर्छ।
हजुर
त्यसरी यस वर्षको चाहिने प्याकेजले के भनेपछि कक्षा 1 का शिक्षकले एकैमा पढाउने गरी भन्ने एकदम निर्णय गरिरहेको छ। एकदम एकबाट दुईमा जानु भएन। पहिला हामीहरू रुटिन अनुसार पिरियड अनुसार चलाउँथ्यौँ।
हजुर।
अब यस वर्ष के कक्षा 1 मा पढाउने शिक्षक उही कक्षामा पढाउनु पर्यो भन्ने यो प्याकेज नयाँ जारी हो। त्यो प्याकेज अनुसार गर्दाखेरि अब जब एउटै शिक्षक पढाउँथ्यो र एउटा मौलाना हुन्थ्यो, दुईजनाले रुटिन अनुसार सञ्चालन गर्थे। अब त दुईटा कक्षा हेर्नको लागि दुईटा शिक्षक चाहियो, एउटा मौलाना भइगयो, तीनवटा भइगयो। अब त्यो 2,41,000 भित्र 2,41,000 भित्र शिक्षकलाई कति दिउँ, मौलानालाई त्यसमा कति दिउँ, त्यसपछि दुईजना शिक्षकले कति कति तपाईँ आफै निर्धारण गर्नु छ, कति मर्कामा उनीहरू परिरहेका छन्। त्यस्तो हुँदा हुँदै पनि मदरसाहरू बाध्यात्मक अवस्थाले मदरसाहरू चलाउन उनीहरू धौधौ परिरहेछ, समस्याहरू पर्छ। यता पहिला चाहिने कम्युनिटीबाट समुदायबाट केही चन्दा आउँथ्यो, यता लकडाउन भयो, कोरोना भाइरसको प्रकोप हो, मान्छेहरूलाई रोजगार मिल्न सकेन। जुन पहिला चन्दा स्वरूप अथवा सहयोग स्वरूप प्रदान गर्दै आइरहेथे मुस्लिम समुदायहरूले, त्यो पनि रोकिएको छ।
यो तपाईँको यो एकमुष्ट अनुदानको कुरा गर्दै हुनुहुन्छ नि, जो यो कुन निकायले, स्थानीय निकायले गर्ने हो कि कुन निकायले गर्ने हो?
हजुर, अब यो पटक पटक हाम्रो ओलमाहरू अथवा म आफै गएँ कुरा गरेँ, सर यो एकमुष्ट जुन अनुदान छ त्यसलाई बढाएर कम्तीमा कुनै कुनै मदरसामा दुईवटा तीनवटा राहत छन् जुन मदरसाहरू प्रोग्रेस अलिक गरेका छन्, उही राहतको भरमा अथवा कतैबाट उहाँको स्रोत साधन छ, आफ्नो व्यक्तिगत स्रोत साधन छ गरेका छन्।
तपाईँहरूलाई यो कसले गर्छ तपाईँलाई? हजुर
तर जुन मदरसाहरू अपूर्ण अवस्थामा बिचरा छन्, अहिले निरन्तर अग्रसर छन्, उनीहरूको यो जुन एकमुष्ट अनुदान छ त्यसलाई बढाएर कम्तीमा उनीहरूले पढाउने गरी खालको निर्धारण गर्नु पर्यो।
अहिले हालसाल तपाईँको यो अहिलेको अवस्थामा एकमुष्ट अनुदानको कुरा गर्दै हुनुहुन्छ, यो कति निर्धारण भएको छ प्रत्येक मदरसालाई जुन तपाईँको अनुदानमा छ
हजुर, यो पुरै एक वर्षको 2,41,000 पाठ्य पुस्तकको प्रदान गरेछ।
यो प्रत्येक मदरसाहरूलाई? हजुर,
त्यो मात्रै चाहिँ यसपालि 75% मात्रै प्रदान गर्यो।
यो
100वटा बालबालिकामा 75 जनालाई मात्रै प्रदान गर्यो। त्यसमा हामीहरूले म्यानेज त्यसमा पनि गर्नु पर्यो।
अनि यो अनुदान तपाईँहरूले एकमुष्ट अनुदान तपाईँहरूले पाउनु भएको छ अहिलेसम्म?
हजुर,
अनि तपाईँको समस्या के भयो फेरि? त्यति अनुदान राम्रोसँग पाउनु भएछ भने अहिले समस्या तपाईँको के देख्छ?
अहिले समस्या के छ, त्यो अनुदानको लागि पनि पटक पटक नगरपालिका जानु परिरहेछ। कहिले त्यो पेन ड्राइभ डाटा ल्याउनुहोस्, पेन ड्राइभ डाटा ल्याउँदाखेरि यो नयाँ सिस्टममा आएछ, यो यसो गरिदिनु पर्यो, त्यो त्यसो गरिदिनु पर्यो, हैन?
त्यो त जान्नै पर्यो, एउटा प्रक्रिया नेपाल सरकारले एउटा प्रक्रिया त सबै चिजको हुन्छ नि, होइन? तपाईँको डकुमेन्ट पेपर वर्क सबै चिज नगरेसम्म त भुक्तानी त्यस्तो त दिन्न कसैले, त्यो त तपाईँले गर्नै पर्छ।
दिँदैन। त्यो त हामी
यहाँ त मेन तपाईँले मैले सोध्न खोजेको कि त्यो अनुदान एकमुष्ट अनुदानको कुरा गर्दै हुनुहुन्छ नि तपाईँले, त्यो तपाईँले पाउनुभयो कि पाउनु भएन? त्यो हो या कि एक दुईजनाले पाए अरूले पाएनन्?
त्यो एक त्यही त भन्यौँ, केही हाम्रा यो मदरसाहरूले त्यो एकमुष्ट अनुदानको लागि पनि 20 चक्कर नगरपालिकाको लगाउनु परिरहेछ।
हजुर, हजुर,
कहिलेकाहीँ सिधा जाँच हुन्छ, सिजन आयो धान गहुँ काट्नेको, गाउँका बालबालिकाहरू 2, 4, 10, 20 जना त्यो उनीहरू जान्छन् आफ्नो भेडा बाख्रा लिएर पनि आफ्नो घरमा बच्चा राखेको हुन्छन्, उनीहरूको गार्जियनहरू अभिभावकहरू खेतमा काम गर्न गए। त्यो अवस्थामा 10-20 बच्चा मिल्न सकेन। यहाँबाट चेक जाँच जाँदाखेरि त्यो मदरसामा बालबालिकाहरूको सङ्ख्या कमै देखियो, यो मदरसाको चाहिँ अनुदान अब नदिने भन्ने खालको त्यहाँ ऊ हो। अब बिचरा मौलानाहरू पटक पटक आएर त्यो चक्कर लगाउन थाले। र यद्यपि ठिक छ, त्यो जुन रवैया मदरसासँग भइरहेछ शिक्षा कार्यालयको तर्फबाट अथवा नगर शिक्षा समितिको तर्फबाट, त्यो रे कम्तीमा सरकारी स्कुलमा 30,000, 35,000, 40,000 सम्म तलब खानेवाला अहिले पनि हामीले पनि सरकारी विद्यालयहरूको अवलोकन गरेका छौँ, हिँडेका छौँ, घुमेका छौँ, देखेका छौँ। 26 जना बालबालिका छन्, 6-6वटा शिक्षकहरू छन्। उनीहरूलाई पनि ट्रेकमा ल्याउनको निम्ति के गर्नु पर्यो? मात्रै मदरसाहरूलाई हेलचक्रियाई गर्नु भएन, मदरसाहरूलाई मात्रै हेला गर्नु भएन, मात्रै मौलानाहरू बिचरा एक त भाषाले उहाँ उस्तै पीडित छन्, एकतर्फ अर्को कुरा चाहिँ उनीहरूको दिमागलाई टर्चर गर्ने अनि उनीहरूलाई चाहिने सधैँ कार्यालयमा धाउधौ गर्ने त्यो कुरा भएन। ठिक छ, यो कुरा एकपटक यो हो, तपाईँको यो डकुमेन्ट आएछ, यो आएछ छैन भनिदिनु पर्यो। तर अहिलेको अवस्था के छ भने हुन्छ, मापदण्ड सबैको लागि उस्तै हुनु पर्यो, सबै हुन्छ नेपाल सरकारले।
एउटा मापदण्ड त सबै चिजको हुन्छ नि, चाहे त्यो सरकारी विद्यालय हो, चाहे मदरसा हो, चाहे त्यो बोर्डिङ स्कुल हो, सबैको मापदण्ड त नेपाल सरकारबाट निर्धारित भएको सबैले एक हुनुहुन्छ त्यसमा, होइन?
हो हो,
तपाईँको अब निरीक्षणमा जाँदाखेरि या त तपाईँको बालबालिका भएनन् भने यो त व्यवस्थापन पछिको कमजोरी भइगयो नि, देख्ने निकायले त अब उसलाई त देखिएन भनेपछि
कमजोरी भइगयो, देखेन। तर न्यायिक रूपमा त्यो मदरसा पनि सामुदायिक हो, उनीहरूको व्यक्तिगत त्यो मदरसाको सम्पत्ति, मदरसाको जग्गा कसैको नाममा छैन, त्यो मदरसैका नाममा सामुदायिक छ। त्यसो हुँदाखेरि कम्तीमा जुन हेर्ने दृष्टिकोण छ त्यो सरकारी स्कुलले पनि हेर्नु पर्यो, मदरसालाई पनि हेर्नु पर्यो। जब नेपाल सरकारले यो नीति ल्याइसकेको छ भन्ने राष्ट्रिय मूलधारमा नेपालमा बस्ने सबै मुस्लिमहरू नेपालका नागरिक हुन्, यिनीहरूको बच्चा पनि राष्ट्रिय शिक्षाबाट वञ्चित नहुन्, राष्ट्रिय स्रोत साधनमा यिनीहरूको बच्चाको पनि पहुँच होस्। त्यसो भएको हुनाले उनीहरूसँग पनि त्यही खासको व्यवहार हुनु पर्यो। तपाईँहरू मदरसा र स्कुलको कुरा गर्नुहुन्छ भने यो आजदेखि होइन, स्कुल स्थापना बेलैदेखि नेपाल सरकारले अथवा श्री 5 सरकारले उनीहरूलाई शिक्षक नियुक्ति गरेर तलब खुवाइरहेछ। तर बल्ल यो 73 63 सालदेखि अलिअलि थियो 60,000 रुपियाँ, त्यसपछि बढेर 1 लाख भयो, त्यसपछि 2 लाख, अहिले 40,000 रहिरहेछ।
तपाईँको भनाइअनुसार तपाईँ व्यवस्थापनसँग असन्तुष्ट हुनुहुन्छ तपाईँ।
तर त्यही त मेरो भनाइ के हो, जब सुरुदेखि नै नेपाल सरकारको ढुकुटी खाइरहेका विद्यालय, सरकारी विद्यालयहरू अहिलेसम्म त्यो मूल सुधारमा आउन सकिरहेछन्, त्यो विचारहरू भर्खरै यो राष्ट्रिय मूलधारमा आउने कोसिस गरिरहेका मदरसाहरू तुरन्तै त्यो जादुको कुनै छडी छैन जुन छुवाएर मात्रै उनीहरूको तुरन्तै विकास भइजाओस्।
त्यही
मेरो भनाइ त्यो हो।
नै जस्तो तपाईँको एकदम मैले माने तपाईँको कुरा, जस्तो तपाईँको अनुदान पनि आइरहेको अवस्था तपाईँहरूले त प्रस्ट्याउनु भयो होइन?
छ।
तपाईँको अहिलेको जुन एउटा ऊ देखियो कि तपाईँको प्रक्रिया मिलाउनेमा र तपाईँको व्यवस्थापन पक्षसँग असन्तुष्टि जस्तो लाग्यो,
व्यवस्थापन पक्षसँग जस्तै आफ्नो कम्युनिटीको व्यवस्थापन पक्ष एउटा व्यवस्थापन पक्ष, नगर शिक्षा समितिको व्यवस्थापन पक्ष हो।
त्यही त भने। हजुर,
अब कुन व्यवस्थापन पक्षको हजुरले कुरा गर्नुभयो त्यो प्रश्न परिदिनुहोस्।
नै जस्तो हजुरको भनाइ अनुसार तपाईँको शिक्षाको कुरा गर्दैछु, स्थानीय सरकारको कुरा गर्दैछु मैले होइन?
हजुर, स्थानीय सरकारले व्यवस्थापन पक्षको कमी कमजोरी लाग्यो, छिटो छिटो पाउनु पर्यो र जुन हामी डाटा दिएछौँ, डकुमेन्ट्स त पुर्याउँछौँ, त्यसको उत्तर पनि दिनु पर्यो, यो भएन त्यो चाहिँ नि ल्याइदिनुहोस् भन्ने खालको।
तपाईँको त्यही त तपाईँले छिटो छरितो पाउनु पर्यो भन्ने, अनि तपाईँहरूले त्यहाँ जाँदाखेरि यदि समस्या उत्पन्न भयो भने स्थानीय सरकारको एउटा प्रमुख हुनुहुन्छ होइन?
हजुर,
प्रमुख समक्ष तपाईँले कुरा पुर्याउनु भयो, तपाईँले त त्यहाँ गएर यस्तो हामीलाई समस्या आइरहेछ, कर्मचारीले यस्तो गर्यो होइन, फलानाले यस्तो गर्यो भने चाहिँ माथिको निकायलाई तपाईँले जानकारी गराउनु भयो।
यो कुरा चाहिँ नि प्रमुखसँग पनि पुगिसकेछ।
हजुर
पटक पटक हामी प्रमुखसँग पनि कुरा गरेका छौँ। के हो सर, तपाईँले मदरसालाई पनि छिनोफानो गर्नुहोस्, चिरफार गर्नुहोस्।
हजुर
हाम्रो समुदायमा तीन थरीको मदरसाहरू छन् अहिले।
हजुर
एउटा मदरसा जुन मस्जिदसँग रिलेटेड छन्, सुन्नुभयो, त्यो यिनीहरू मदरसालाई बुझिएका छैन अहिलेसम्म मलाई लाग्छ।
हजुर हजुर
बुझेको भए यस्तो व्यवहार गर्दैन थियो। जुन मदरसाहरू मस्जिदसँग रिलेटेड छन् उनी परम्परागत जुन बेला मस्जिद या मुस्लिमहरू आए कायम भए त्यो मदरसाहरू चलिरहेछन्, चाहे सानो होस् अथवा ठुलो होस्।
हजुर।
दोस्रो रूपमा कुनै मदरसा चाहिने संस्थागत रूपमा छन्, जस्तै कसै व्यक्तिले आफ्नो सम्पत्ति चाहिने मदरसाको नाममा लेखेर गयो र उसको पूर्वजहरूले, उसको सन्तानहरूले उही मदरसाको अध्यक्ष हुने गरी, किनभने यत्रो ठुलो सम्पत्ति उसले मदरसालाई योगदान दिएछ, ऊ आफै हेड अफ डिपार्टमेन्ट हुन्छ।
यो केही दिन अगाडि, केही वर्ष अगाडि त अहिले त मदरसा बोर्ड पनि त थियो त नेपालमा, एउटा संवैधानिक निकायको हिसाबले मदरसा बोर्ड पनि गठन गरिएको थियो कि अहिले त्यो मदरसा बोर्ड छैन?
त्यो मदरसा बोर्ड गठन गरिएको थियो, सुन्नमा आएको थियो, तर मदरसा बोर्डले त्यसमा के के कुरा समावेश गर्यो, के के परिमार्जन गर्यो, मदरसाको लागि के के सङ्घर्ष गर्यो, त्यो कुरा हाम्रो सम्पूर्ण मुस्लिम समुदायलाई थाहा हुन सकेन।
हजुर हजुर हजुर।
राजनीतिक दाउपेचले गर्दा त्यो अवस्था चाहिँ नि उथलपुथल भयो। त्यसपछि अब गएर मदरसा बोर्ड गठन हुन्छ कि हुँदैन, छिटै नै मदरसा बोर्ड गठन होस्, हाम्रो तर्फबाट पनि यही चाहना छ। र त्यसमा उलमाहरूलाई कुन क्याटेगोरीभित्र, हाम्रो क्याटेगोरी पनि हुन्छ, कारी हुन्छन्, मौलाना हुन्छन्, हाफिज हुन्छन्, मौलवी हुन्छन्, तिनीहरूलाई पनि कुन क्याटेगोरीमा मदरसा बोर्डले आकलन गर्छ र त्यो आकलन अनुसार उनीहरूको तलब निर्धारण होस्, उनीहरूले आफ्नो बालबच्चालाई पाल्ने पारिश्रमिक पाउन्। अहिलेको अवस्था छ उनीहरूले आफ्नो बालबच्चालाई पाल्न चाहिने गाह्रो भइरहेछ मौलानाहरूलाई, बिचाराहरूलाई।
अनि यसमा तपाईँहरूको ओल्माहरूको के छ कोसिस कि तपाईँको प्रदेश सरकार समक्ष यो कुरा पुर्याउने कि ओल्मा काउन्सिल गठन होस् होइन? यसमा के छ तपाईँहरूको प्रक्रिया, के सोच्नु भएको छ तपाईँहरूले?
अहिले हाम्रो बाँके जिल्लाको तर्फबाट, हाम्रो राष्ट्रिय उलमा काउन्सिलको तर्फबाट, हाम्रै चाहिने डोडा गाउँपालिकाको तर्फबाट हाम्रो उहाँ एकदम लुम्बिनी प्रदेशको तर्फबाट उपाध्यक्ष हुनुभएको छ।
हजुर हजुर
यो म आफ्नो गर्वका साथ भन्न सक्छु। उहाँहरूको पहल पनि राष्ट्रिय उलमा काउन्सिलको तर्फबाट भइरहेछ, नीतिगत रूपमा पहल भइरहेछ र भविष्यमा पनि यसको परिणाम राम्रो आशा गरेछौँ। तर अहिले जुन मदरसा सञ्चालनमा जल्दो बल्दो समस्याहरू छन्, त्यो नीतिको हामीलाई हामी पर्खेर बसेका छौँ।
हजुर
तर अहिले जुन जल्दो बल्दो समस्या सञ्चालन गर्नुपर्ने जुन आइरहेछ, त्यो कम्तीमा तीन सरकार हुँदैमा आखिर जनताले राहत पाउनु पर्यो कि परेन?
पर्यो
उनीहरूले आखिरकार यो फेडरल सिस्टम बनाएको के जनताले त हो। फेडरल सिस्टममा पहिला केन्द्रीय नीति हुन्थ्यो, केन्द्रीयमा जुन पारित हुन्थ्यो जनताको आउँदा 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 आउँदै महिनौ वर्षौँ लाग्थ्यो। तर यो फेडरल सिस्टममा हामी गइसके पश्चात अहिले जल्दो बल्दो अवस्थामा स्थानीय सरकारले पहल गर्नु पर्यो कि परेन?
पर्यो
यो मेरो सवाल हो। जल्दो बल्दो अवस्थामा यो स्थानीय सरकारले आफ्नो तर्फबाट सक्दो समस्यालाई पुरा गर्नु पर्यो कि परेन?
नै त्यस्तो कसैले तपाईँको कुरा सुनेन मानौँ, जस्तो कुनै कुरो सुनेनन् भने त्योभन्दा अगाडिको निकायमा तपाईँ पुग्नुभयो कि नै?
ठिक छ, सुनेन
त्यसमा पुग्नुपर्छ एउटा होइन त्यहाँ।
त्यो हामी मेरोसम्म जहाँसम्म हाम्रो पहुँच थियो त्यहाँसम्म हामी पुग्यौँ। यहाँसम्म कि हाम्रो उलमाहरू बुटवलसम्म पुगे, काठमाडौँसम्म पुगे। तर उहाँको लडाइँ एउटा नीतिगत प्रक्रियामा हो। राष्ट्रिय मुस्लिम आयोग पनि गठन भएछ र अब मदरसा बोर्डको पनि गठन हुनुपर्ने नीतिगत कुरामा उनीहरूको अडान छ, लडिरहेका छन्।
छ नेपालमा
तर मेरो सवाल के हो भने अहिलेको जुन अवस्था छ स्थानीय रूपमा अहिले जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने स्थानीय सरकारको कर्तव्य हो कि होइन?
नै, त्यो त हो, स्थानीय सरकारको कर्तव्य हो। र त हामीले अहिले यहाँ कुराकानी गर्नुको अर्थ पनि यही हो कि कुनै चिज होस् हामीले त्यो सम्बन्धित निकायसम्म पुर्याइदिने हो, होइन, सम्बन्धित निकायसम्म पुर्याइदिने हो।
हजुर, पुर्याइदिने हो।
तर हजुरहरूको पनि कोसिस कस्तो हुन्छ भन्दाखेरि एउटा कर्मचारी, कोही कर्मचारीले तपाईँको कुरा सुनेन, जस्तो तपाईँलाई दुःख दियो, तपाईँको भनाइअनुसार तपाईँको सिस्टम मिलाउनमा पनि।
कर्मचारीले अब मलाई मात्रै होइन, हाम्रो सम्पूर्ण यो ओलमाको जतिजना हामी अघि बैठकमा बसेथ्यौँ उहाँको सर्फले आफ्नो आफ्नो चाहिने कुरा चाहिने व्यक्त गर्नुभयो जुन हामीलाई एकदम भित्री रूपबाट, किनभने म पनि एउटा मदरसामा पढेको, मदरसामा पढ्दा मेरो बिगिनिङ एजुकेसन प्रारम्भिक शिक्षा चाहिने मदरसाभित्र भएको हो।
हजुर हजुर हजुर।
त्यसपछि हामी चाहिने यो विभिन्न संस्थाहरूको काम हुँदै मदरसामा सुरुवात। मेरो चाहना पनि थियो मदरसाको अवस्थालाई कसरी सुदृढ गर्न सकिन्छ, यसलाई कसरी मदरसालाई हामी राष्ट्रिय मूल शिक्षामा ल्याउन सक्छौँ। मेरो यो जुन ठाउँमा हामी रहे तापनि, जहाँ गए पनि, राजनीतिक सवालमा पनि, जुन ठाउँमा इस्यु उठे पनि हामी पटक पटक मदरसाको लागि सवाल उठाएछौँ। धेरै
अहिले तपाईँको एकमुष्ट रकम जुन अनुदान छ नि, त्यो नपाएका मदरसाहरू महानगरपालिकाभित्र कतिवटा छन् तपाईँलाई, तपाईँको एउटा गणनात्मक हिसाबले कति छ तपाईँले?
हजुर। अब अहिले भर्खरै अहिले टेलिफोनमा आएछ कि मात्रै 80% मदरसाहरूलाई राहत अनुदानको रूपमा पठाएछ, 20% मदरसाहरूले अहिले पनि पठाएको छैन।
हजुर हजुर
दीपावली दशहरा भइगयो, अब मुस्लिमहरूको ठुलो चाडपर्व यो मोहम्मद डे उहाँको भइगयो, तर अहिलेसम्म जुन अब विचारहरू मदरसामा 1 रुपियाँ 3 महिना 4 महिनादेखि खाना पाएका छैनन्, उनीहरूको अवस्था त्यस्तै छ।
हजुर। मोहम्मदले
उनीहरूलाई के मर्का पर्यो होला, बच्चा बालबालिकाहरूलाई आफ्नो के दिए होलान्, आफै विचार गर्नुहोस्। स्थानीय सम्बद्ध सूत्रले आफै विचार गरोस् कसरी उनीहरू के गर्न गरिरहेका होलान्, पालिरहेका होलान्।
जस्तो तपाईँलाई ओल्मा काउन्सिलको तिरबाट तपाईँले भन्नुभयो, यहाँ नेपालगञ्ज उपमहानगरपालिकाका 30, 35, 40, 50 जति छन् तिनीहरूको तपाईँलाई प्रतिनिधि भएर पठाउनु भएको छ, होइन?
हजुर हजुर हजुर।
अब त्यो उहाँहरूको एउटा माग त होला नि कि अहिलेको यो जुन समस्या छ त्यो असल समस्या के हो, त्यो एकचोटि फेरि पनि मैले सोध्न चाहन्छु तपाईँलाई।
अब यो हाम्रो राष्ट्रिय उलमा काउन्सिलका उपाध्यक्ष मुफ्ती कफुल वराज्यू पनि हुनुहुन्थ्यो, प्रदेशको उपाध्यक्ष।
लुम्बिनी प्रदेशका उपाध्यक्ष हुनुहुन्छ। हजुर हजुर
उहाँलाई पनि मदरसाको तर्फबाट मदरसाहरूको उपस्थितिमा जुन मिटिङ पारित भयो उहाँलाई पनि हामी चाहिने निम्ति दिएर बोलाएका थियौँ।
हजुर हजुर
उहाँले पनि आफ्नो विचारको, सबैजनाले आफ्नो आफ्नो विचार राखे। एउटा निर्णय के भयो, अब पटक पटक हामी चाहिने यो कुरा स्थानीय सरकारमा सम्बद्धतामा भनिसकेका छौँ।
हजुर
अब हामी मुस्लिम मदरसाहरूको व्यवस्थापन पक्ष र उलमा पक्ष सबै मिलेर एउटा ठुलो चाहिने आन्दोलनको तयारी भइरहेको छ।
हजुर हजुर।
पहिला स्टेजमा हामी ज्ञापन पत्र स्थानीय सरकारलाई बुझाउँछौँ।
तपाईँले एकातिर भन्दै हुनुहुन्छ कि तपाईँले एकमुष्ट अनुदान पनि पाइराख्नु भएको छ, होइन?
हजुर
त पाइराख्नु भएको छ भने तपाईँलाई यो गर्नुको कारण के, यो किन चाहियो र त?
नै, हामी एकमुष्ट अनुदानमा के भनेका छौँ, अधीनै लेखेर हामी पठाएका छौँ कि एक अनुष्ठानभित्र जुन विगतमा हामीलाई जुन दिँदै आएको थियो पेनड्राइभको खर्च, के अरे परीक्षाको खर्च र चाहिने स्टेसनरीको खर्च र चाहिने अडिट लेखा परीक्षणको खर्च, यो सबै खोइ कहाँबाट?
हजुर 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 हजुर। त्यो पाउनु भएको छैन तपाईँहरूले,
त्यो अनुदानैबाट हामी दिउँ भने अब त्यसमा बच्यो कि हामी के लिउँ?
त्यही त, त्यो भएर पाउनु भएको छैन तपाईँहरूले त्यस्तो खर्चहरू पाउनु।
केही पनि मिलेका छैन। त्यसको समग्र रूपमा चाहिने यो मदरसाहरूको विश्लेषण गरेर पाएको अनुदान त हो 2,41,000 केही मदरसा केहीहरूलाई अहिले पनि धौधौ परिरहेछ, अहिले पनि दगुरिरहेछन् 2,41,000 को लागि। तर यो जुन हाम्रो काम पनि अवरुद्ध छ, हाम्रो काम भइरहेका छैन, जुन हामी पटक पटक राखेका छौँ पनि त्यो पुरा भइरहेको पनि छैन। यतातिर पनि 20% मदरसाहरूले पठाएको छैन। त्यसको लागि पनि हामी चाहिने ज्ञापन पत्र बुझाउँछौँ र त्यसपछि हामी एउटा ठुलो आन्दोलन पनि गर्छौँ।
जुन नगरपालिकालाई घेराउ गर्छौँ, आफ्नो स्थानीय सरकार जल्दो बल्दो समस्यालाई समाधान गर्ने चाहिने फर्स्ट टेबल त्यही हो।
हजुर,
त्यसकारण हामी त्यहाँ जान्छौँ। त्यसपछि हाम्रो नीति भविष्यमा के बन्ला, मदरसा बोर्डले के गर्ला, त्यो हामी नीतिको तहतमा हामी भविष्यमा जानेछौँ।
तपाईँहरूको भनाइअनुसार तपाईँहरूले सक्दो प्रयास गर्नुभयो होइन, तर निराकरण भएन।
निराकरण भएन,
जुन तपाईँहरूले भन्दै हुनुहुन्छ अब अन्य खर्चहरू होइन, तपाईँहरू सबै ठाउँ जानुभयो, गुहार्नुभयो भनेपछि त तपाईँले यो कुरा गर्दै हुनुहुन्छ ज्ञापन पत्रदेखि लिएर अरू कुरा होइन, किनभने चाहिँ पुरा भएको भए त हुन्थेन होला होइन।
अन्य खर्चहरू पनि राखिएन, जानु हजुर हुन्थेन, हामी किन गर्थे
भनेपछि शान्तिपूर्ण रूपले तपाईँले कोसिस गरिसक्नुभयो।
हजुर, हामी कोसिस पनि गरे, टेबलमा गएर पनि आफ्ना सम्बन्धित शिक्षा अधिकारी समक्ष पनि यो कुरा हामी आफू पनि र हाम्रो एक दुईजना साथमा रहेका उलमाहरू पनि गए र राखे र विश्लेषण गऱ्यौँ, सर यसमा माथि ध्यान दिनु पर्यो सर भन्दाखेरि, र प्रमुखसँग पनि राखे र एक अर्कामाथि चाहिने उहाँले सुनिदिनुहुन्छ, उहाँको कुरा उहाँले गर्नुहुन्छ भने एकबाट अर्को टेबलमा पढाउँ।
हजुर हजुर हजुर,
तर समग्र रूपमा हाम्रो अवस्थालाई, हाम्रो मदरसाको अवस्थालाई विचार गरेर चाहिने सुनाइ भएन।
सुनवाई भएन भनौँ।
विभिन्न कुराहरूमा बाझिए, देश विकासको कुरामा बाझिए, तर शिक्षामा ध्यान दिएन। जबकि शिक्षाबाट विभिन्न विकासहरू, शिक्षा जग हो विकासको।
मूल नारा त अहिले शिक्षा नै हो नि हाम्रो त।
हामी यो घर बनाइदिउँ, तर यो घरलाई मर्मत गर्ने, यो घरमा के कसो कुन ठाउँमा झ्याल राख्नुपर्छ, ढोर राख्नुपर्छ, शिक्षा छैन भने त्यो के काम? तर यो शिक्षामा सुधार आइरहेको छैन। विभिन्न ठुला ठुला काम हेर्नमा भइरहेका छन्, तर शिक्षामा अहिलेको अवस्था उही नै छ। शिक्षामा कुतै राजनीतिक कर्मीको पनि, नेतागणहरूको पनि ध्यान अहिलेसम्म शिक्षामा गएको छैन। मेरो भनाइ के हो, सबैको ध्यान शिक्षामा जाओस्, त्यसपछि विकासका मूलधारहरू शिक्षाले आफै तय गर्नेछ।
अहिले त नेपाल सरकारको सबभन्दा बढी ध्यान त शिक्षामै गएको जस्तो लागिरहेछ होइन। अब कहीँ न कहीँ केही कमी कमजोरी होला।
अब यद्यपि नेपाल
अब हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ होइन।
हजुर
अब अन्तमा तपाईँलाई जुन उपमहानगरपालिकाका ओल्माहरूले, ओल्मा काउन्सिलले तपाईँलाई यहाँ एउटा मेसेज दिन, एउटा आफ्नो कुरालाई राख्नलाई पठाएको छ नि, तपाईँले अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँको के अन्तिममा के छ गुनासो?
हजुर हजुर, मेरो माग के हो त्यही त भने हाम्रो त्यही जुन छ कक्षा अवलोकन गरेर कक्षा अनुसार त्यो शिक्षक दरबन्दी व्यवस्था मिलाइदिनु पर्यो।
हजुर हजुर
एकमुष्ट अनुदान भए तैपनि यसमा थप रकम चाहिने पठाइदिनु पर्यो, जसले अहिलेको अवस्थामा मदरसाहरू मर्कामा नपरुन्
हजुर, तपाईँको पेन ड्राइभदेखि लिएर अरू जुन खर्च छ त्यो पूर्ति होस् होइन।
लिएर अरू पूर्ति होस् र हामी दरबन्दीको अहिले दरबन्दीको कुरा होस् अथवा जुन ठाउँमा बढी छ त्यसको लागि बढी, जुन ठाउँमा कम छन् त्यसको लागि कम, यो सबै शिक्षाभित्र नै पर्दो रहेछन्।
अनि दरबन्दीको कुरा गर्दै हुनुहुन्छ, यही त हो नि तपाईँहरूको माग। अनि तपाईँले यो मदरसा शिक्षाको समस्याहरू आएर हामी माझ राखिदिनु भयो, यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
शुक्रिया। अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू।
वालेकुम सलाम वरहमतुल्लाहि वबरकातुहू। और यो जी नेपाल एचडी टेलिभिजनको तर्फबाट जुन हामीलाई निम्त्याएर हाम्रो चाहिने भोइसलाई टेलिभिजनको माध्यममा प्रकाशन गर्नुभयो, त्यहाँको लागि म सम्पूर्ण टेलिभिजनका सञ्चालकज्यूहरूलाई म आफ्नो तर्फबाट र मदरसा उलमा काउन्सिलको तर्फबाट र मदरसा उलमाको तर्फबाट र सम्पूर्ण मदरसा इमाम मस्जिद इमामको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र अस्सलामु अलैकुम।
वालेकुम अस्सलाम रहमतुल्लाहि वबरकातुहू। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। अहिले हामीसँग हुनुहुन्थ्यो प्रधानाध्यापक शब्बीर राई, ओल्माका तिरबाट प्रतिनिधि। उहाँले अहिले नेपालगञ्ज उपमहानगरपालिका भरिका मदरसाहरूको हालको समस्याहरूको बारेमा जानकारी गराउनुभयो। आउँदो साता नयाँ व्यक्ति नयाँ विषय लिएर उपस्थित हुनेछौँ। यो कार्यक्रम साताको शुक्रबार 4:30 देखि 5 बजेसम्म र पुनः प्रसारण शनिबार 5:30 देखि 6 बजेसम्म हेर्न सक्नुहुन्छ जी नेपाल एचडी टेलिभिजन। म प्रस्तोता मो. ज्याउल हक बिदा चाहन्छु। समाचार मनोरञ्जनको लागि हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हवस् त, धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
नेपाल HD television अब तपाईँ सँगसँगै।